ल यो चाहिँ मुन्टा खाने फर्सी है, 20 रुपियाँ गोटाको 4वटा छ। आज म चाहिँ बाहिरबाट आउँदै गर्दा यसो एग्रोभेटमा निक्लेको थिएँ, मुन्टा खाने फर्सी पनि आएको रहेछ, ल्याइ त हालेँ। चारवटा ठाउँ छैन किनकि यो फर्सी रोप्ने ठाउँमा मेरो मटर कोसा छ, अब केमा रोपौँ त भनेर सोच्दैछु। मुन्टा खाने फर्सी छिटो रोप्यो भने छिटो खानु पाइन्छ भनेर ल्याएँ। सधैँ त म यहाँनिर रोप्थेँ कि दुईवटा माछाको जारमा रोप्थेँ होइन। अहिले त अब यो मटर कोसा भइरहेछ, कहाँ रोपौँ, दुईवटा दुईवटा लगाएर रोप्थेँ, मजाले मुन्टा त पुग्थ्यो क्या खान। अस्ति त फर्सी पनि फलेको थियो नि त, लास्टमा चाहिँ फर्सी पनि फल्छ नि त मुन्टा खाने फर्सीको। लास्टमा मैले फर्सी पनि टिपेको भिडियो पनि छ। ल यो दुईवटा बोरामा चाहिँ मैले अस्तिदेखि ठाउँ रेडी गरेको, तर करेलाको लागि भनेर हो क्या, करेलाको लागि भनेर यहाँ भित्र मुनि मुनि चाहिँ किचन वेस्टकै मेरो किचन वेस्टबाट निक्लिएको फोहोरहरू भनौँ न, अब फलफुल सागसब्जीहरू सबै छ होइन। अनि माथि चाहिँ माटो लगाएर रेडी गरेको, अब यहीँ रोपिदिनु पर्ला, नभए त त्यो माछाकोमा त राम्रो हुन्थ्यो नि त फर्सी। यहीँ लगाइदिन्छु। माछाकोमा त अब दुईवटा दुईवटा रोप्थेँ होइन, खोइ के गर्नु यहाँ दुईवटा दुईवटा लाउँ कि एउटा एउटा मात्रै लगाइदिनु पऱ्यो यहाँ, अनि ठाउँ गर्छु। फेरि आज यस्तो चिसो छ है, पानी पर्छ होला आज राति सायद, पुरा चिसो छ। एउटा एउटा लगाइदिनु पऱ्यो, टाइममै मुन्टा खानु मिल्छ भनेर। यहाँ के के छ चाहिँ यहाँ किचन वेस्टको यो झारपात ए पत्करहरू सबै छ क्या यहाँ। ए तल मुनि अम्बोको बोट मुनिको सोरेर ल्याएको पत्करहरू बिस्तारै गल्दै गएर राम्रो फर्टिलाइजर हुन्छ नि त भनेर एउटा एउटा लगाइदिन्छु। अब दुईवटा चाहिँ कता खोजौँ ए। ल यसरी चाहिँ मैले यहीँ धाराकै छेउमा राखेको छु यो बोराहरू, अनि पानी लगाइदिँदैछु। अब यहाँ चाहिँ मैले अस्ति आलु खनेको थिएँ होइन अस्तिको दिन, अनि यहाँ चाहिँ मैले करेलै रोप्छु भनेर आलु खनेँ। करेला आउनु अझै 2 हप्ता लाग्छ अरे, यो रोपिदिँदै गर्नु पऱ्यो। यो दुई ठाउँ यो छेउछेउको चाहिँ छ्यापी हो, यिनीहरूलाई नै अझै उखाल्न टाइम छ है। यसको अझै 1-1.5 महिना 2 महिना लाग्छ, यो चैतमै हो लसुनहरूसँगै निकाल्ने, साइड साइडमा छ। करेलाको लागि बिस्तारै फेरि ठाउँ बनाउनु पऱ्यो है। यहाँ दुईवटा रोपिदिइहाल्नु पऱ्यो। यति भयो हामीलाई। अब फर्सीको मुन्टा पनि किनिँदैन नि त, इस्कुसको मुन्टा फर्सीको मुन्टा मिक्स गरेर अब यो लहरे सब्जी बर्खामा मिठो हुन्छ क्या सिजनमा। अब बिस्तारै रायोको सागहरूभन्दा यिनीहरू मिठो हुन्छ। ल यसपालि ठाउँ चेन्ज। उता मटर कोसा चाहिँ अब एक दुईवटा त भइसकेको छ, अब कुनै राम्ररी भएको छैन, अब राख्नै पर्छ क्या त्यो त भएपछि त्यहाँ पछि अब रोपौँला केही। त त्यो साइडमा चाहिँ करेला रोप्न मिल्दैन भनौँ न। यसको माथि चाहिँ त्यो पहिला कपडा सुकाउने तार छ कि, आजकल चाहिँ म सुकाउँदिनँ यहाँनिर। अनि करेलाहरू लहरामा जान्छ र थाङ्रा जस्तो हुन्छ नि त। अनि उता पल्लो साइडमा त छैन है, यहाँ चाहिँ हुन्छ। अब यहाँ पानी लगाइदिन्छु। अब यस्तो चिसो हावा आइरहेछ, रात पर्न आँट्यो क्या, म बाहिर गएर आउँदा लिएर आएको हो। सागहरू चाहिँ भोलि मात्रै टिप्छु, पानी लगाइदिन्छु। पानी त पर्छ होला जस्तो लागिरहेछ है मलाई। यो अझै यो यसले गर्दा अलिक छेउछेउमा भयो, ठिकै छ। छेपीले गर्दा चिसो पहाडको हिउँ परेको चिसो न चिसो हावा आइरहेछ क्या। ल आज अरूतिर पनि पानी नलाउने, हिजै लगाएको हो, अझैसम्म चिसै छ नि त। ल हिजो चाहिँ मैले साँझमा फर्सी रोपेँ होइन मुन्टा खाने। आज चाहिँ म यो अदुवा रोप्दैछु। अब यो चाहिँ यस्तो हो है, कतिखेर रोप्ने के रोप्ने खोइ मैले हेर्दा नि यसो युट्युबतिर भेटिनँ पो यही टाइम रोप्ने भन्ने चाहिँ हतार पनि थियो। अनि त्यस पछाडि चाहिँ अब अहिले रोपिदिन्छु। यो अदुवा चाहिँ 225 को, किनकि मैले अस्ति अदुवा त योभन्दा धेरै खनेको छु, त्यो चाहिँ अब आफूले रोपेको राम्रो भनेर खान्छु क्या। अनि यो 150 रुपियाँ किलो अरे, 225 को भनेपछि 2 किलोमा अलिक कम्ती छ। सो यो रोपिदिन्छु क्या म दुईवटामा। अदुवा चाहिँ यहाँ अस्ति इस्कुस खनेको होइन, अनि यहाँनिर अदुवै खनेको हो।
त्यहाँ रोप्ने। यहाँ चाहिँ हाम्रो यो पिँडालुहरू छ हो, अझै यसलाई यतापट्टि सारिराख्छु, यता अर्को ठाउँमा हालिदिइराख्नु पऱ्यो नि पिँडालु पनि। यसो धेरै नखायो भने यसो साउनमा एक छाक पत्ता खाइन्छ। अनि अस्ति नै चाहिँ यो त उसिनेर पनि खायौँ, मस्यामा पनि लाएर खायौँ, एकदम मिठो छ क्या यो दुध पिँडालु। यसलाई चाहिँ म यतापट्टि त्यो ऊ रोपेको ठाउँमा लगाउँछु भनेर सोचिरहेको छु। यो चाहिँ अस्ति यो अदुवै रोपेको हो कि, मुनि मुनि खनेकै थिएन, दह्रो छ, पानी नलाइराखेको छु। अब अदुवालाई चाहिँ खास पत्करहरू के केहरू लाउनु भन्ने मैले पढेको थिएँ अस्ति नै। अब म यहाँ छ्याप्पै पत्कर लगाइदिन्छु है, अनि त्यो माथि ठ्याक ठ्याक अदुवा राखिदिन्छु। अस्ति नै त राम्रै भएको थियो नि त मेरो। पोहोर चाहिँ यसमा र यसमा रोपेको। यहाँ मैले मुला छरिदिइहालेँ कि, यहाँ हेर्नु न, अब भोलि पर्सि यो बाक्लै छरेको छ। अब एकताल फेरि गुन्द्रुक बनाउँछु। अब अहिले चाहिँ यही इस्कुस रोपेको ठाउँमा, इस्कुस चाहिँ मैले बोराहरूमा रोपेको छु यसपालि। अनि यहाँ चाहिँ मेरो चाहिँ यही पात पतिङ्गरहरू धेरै जसो चाहिँ अम्बकको पत्ताहरू छ। यो यस्तो उनिउको जस्तो पात पनि छ, उनिउको कि है, यो फनको पत्ता पनि छ क्या त्यो एक ठाउँ अर्किडमा। तिनीहरू सबै सुकेकोहरू चाहिँ झर्छ, अनि तिनीहरू सबै यसरी भेला गरेको। अब म छ्याप्प यहाँ पत्ता यसरी लगाइदिन्छु, अनि त्यस पछाडि चाहिँ माथिबाट ठ्याक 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 राखिदिनु पऱ्यो। यस्तै गरेको थिएँ मैले पोहोर पनि। अनि अब यो अदुवालाई त लामो टाइम लाग्छ, घटीमा 8 महिना लाग्छ अरे। मैले साह्रै मसिनो गरिनँ, यस्तै लगाएँ। भोलि पर्सि माउ खन्दा दामी हुन्छ नि त, ठुल्ठुलो दामी हुने रहेछ क्या। यसरी नै लगाइदिने, माथिबाट चाहिँ छ्याप्पै म हल्का माटोले पुर्छु, अनि त्यस पछाडि चाहिँ अदुवा रोपिसक्छु। माटोले पुर्छु, माटोले यो पत्करले हाल्दा पनि हुन्थ्यो कि यस्तोहरू, त भँगेराले साह्रो भुतभुते खेल्छ नि त। ठुल्ठुलो यसरी लगाइदिँदैछु है, पछि ठ्याक्क दामी हुन्छ ठुल्ठुलो त्यो माउ कोट्याएर। यतिखेर सस्तो पनि छ नि त अदुवा। लु मैले चाहिँ बाक्लै रोपेँ यसरी, किनकि अब यो स्टोर गरेको जस्तो पनि हो, खासमा सेभिङ गरेको जस्तो पनि हो नि त यसलाई। ल यसरी नै बाक्लै रोपेँ। यसलाई चाहिँ अब हामीले स्टोरै गरेको जस्तो हो। माथिबाट चाहिँ माटो लगाइदिन्छु, एकदम कम्ती कम्ती माटो हालिदिने यसरी। अनि पछि यो देख्यो भने फेरि माटो थप्दै जाने, पछि माउ झिकेपछि चाहिँ फेरि म पत्करै लगाइदिन्छु क्या लिफ मोड। ल सेम प्रोसेसमा यहाँ पनि म यसरी यो पत्करहरू नै लगाइदिन्छु। अम्बकहरू छ यहाँ, के के छ, कुहिँदै गएपछि पछि राम्रो फर्टिलाइजर पनि हुन्छ नि त, मल हुन्छ क्या। अहिले मैले यहाँ मलहरू लगाएको छैन केही पनि, पछि लगाइदिन्छु गाई मल एकदम यसरी। गोबर मल चाहिँ काउडङको अलिक पछि लगाइदिन्छु क्या। ल यसरी नै यहाँ चाहिँ मैले अस्ति नै इस्कुसको जरा खनेको हो, इस्कुसको बोट थियो, अहिले इस्कुसको बोट चाहिँ यसरी बोरा बोरामा लगाइदिइरहेको छु। यी यहाँ मुन्टाहरू पनि निक्लिँदैछ है। किनेको त बाक्लै रोपेर अलिक बाक्लै ल्याएर हाल्नुपर्ने रहेछ, पछि फेरि थपेर राख्छु होला, यहाँ नपुग्ला जस्तो भयो कि। ल यसरी अलिक नपुग्ला जस्तो भयो, सानो सानो पो भयो त यहाँ त, ठिक छ। ल यसरी माथिबाट फेरि त्यही सेम प्रोसेस, माटो लिफ मोड अलिअलि हालिदिनु पर्यो। यहाँ पचिसक्नु आँटेको छ त यो लिफ मोड, एकदम मल हुन्छ यो। ल अदुवा चाहिँ लु कहिले हो के हो टाइम, मैले अहिले रोपिदिएँ, जे पल्ला पल्ला फलिहाल्छ होइन। अब यहाँ आएर चाहिँ परेवा भँगेराले भुतभुते खेलिहाल्छ है, यो आलुको बोराको होइन।
सब्जी दोकान चिनेकोबाट यसरी छोपिदिन्छु। पानी अहिले लाइनँ, एक दुई दिनमा लाउँदा हुन्छ पानी, अहिले हुन्छ त्यतिकै। जाडो चिसो छ नि त अहिले, माघ अन्तिममा पनि चिसो छ क्या अहिले, चिसै हुन्छ हुनु त। अब चाहिँ म एक दुईवटा साग टिप्छु। रायोको साग हेर्नु न यहाँ हलहल्ती भएर चाहिँ यहाँ कौसी खेतमा छिप्पिन आँटेछ। यिनीहरू सबै म गुन्द्रुक बनाउँछु क्या एक दिन फेरि। फर्स्टचोटिको गुन्द्रुक बाँडेरै सक्यो होइन, दोस्रोचोटिको गुन्द्रुक पनि आधी मात्रै छ, बाँडियो खाइयो। आफूले बनाएको चिजबिजहरू है यसो बाँड्न पाउँदा पनि कम्ती आनन्द आउँछ, धेरै आनन्द आउँछ हो। आफूले रोपेपछि टिप्न पाउँदा। पाकचोय टिप्ने, पाकचोय त फुल्न आँटिसक्यो यार, बाक्लो पनि भएर छ। यसलाई म अब यो बिउ राख्ने होइन केही होइन होइन, यसरी बोटसँगै झिकिदिन्छु। कुनै त यस्तो पनि भइसक्यो यार। यसलाई म सबै डुकु नै बिउ राख्दिनँ, पोहोरकै बिउ छ क्या दिदीले पाहाडदेखि ल्याएर, राम्रो रहेछ पाकचोयको बिउ, हाम्रो पाहाडको दिदी जितपुरको दिदीले ल्याउनु भएको। ल यसरी नै सबै टिप्ने। अब ल रोपेपछि यसरी खान पाइन्छ है। यो पाकचोय त फेरि छर्दा नि हुन्छ। यसलाई पनि निकालिदिउँ, फुल्न आँटेको हेर्नु न कत्रो कत्रो भएको है। आम्मामा, बाहिर भुइँमा रोपेको जतै त छ नि, के चाहिँ छ र यसो सबै टिपेर टिपेर अस्तिदेखि। ल हेर्नु त नि, भुइँको भन्दा पनि ठुल्ठुलो छ होइन सागहरू। यो पक्छ फेरि कस्तो मिठो हुन्छ नि, जेममा पनि मिठो हुन्छ यार, थुक्पामा झन् सुँगुरको मासुमा डल्लो डल्लो लगाइदिँदा झन् मिठो। आजको हार्भेस्टिङ चाहिँ पाकचोय है, एक दुईवटा रायोको साग टिप्छु, किनकि मलाई चाहिँ रायो पनि एकदम मनपर्छ। अनि यो मुनि मुनिको चाहिँ होस् छिप्पियोस्, छिप्पिएकै छ नि त यिनीहरू, छिप्पियोस् यस्तो बिच बिचको टिपेर लगेर पकाएर खान्छु। मुनिको चाहिँ एक दुई दिनमा चाहिँ म उ लाउँछु क्या, गुन्द्रुकै लाउँछु। यो केयरलेस गरेको नि त मैले। अब यिनीहरू चाहिँ अब फागुन चैतसम्म हुन त हुन्छ, फुलेन भने होइन। यो चाहिँ कलिलो कलिलो, यो मुनिको पनि कलिलै छ छन त, तर पनि भोलि पर्सि म उ गर्छु क्या। अब एक दिन गुन्द्रुक हाल्ने। अब यस्तो दुई तिन चारवटा टिप्यो भने मलाई पुग्छ साग चाहिँ। यो साग चाहिँ छिटो फुल्ने भए पनि असाध्यै मिठो छ है यो साग चाहिँ। यो त्यो पाक्चेसँगै हो यो इलाम जितपुरको बिउ, तर मिठो छ। छिप्पेछ हेर्नु न कस्तो छिप्पेछ। ल अलिक कल्लो कल्लो हो नि त। यो अस्ति डुकु खाएको तिते डुकु कति मिठो भएको थियो, फेरि तिते डुकु त हुन थालेछ त उता पनि। होस् आज चाहिँ होस्, तिते चाहिँ होस्, आज चाहिँ मिठे मिठे लगेर खाउँला। तिते डुकु हुन थालेछ। यति भए त अब एक दुईवटा थपेपछि चाहिँ हामीलाई पुग्छ है, धेरै चाहिँदैन। सागै साग सागै साग छ अहिले। ल हामीलाई चाहिँ यति नै हो। यहाँनिर खोइ अकबरे छरेको होइन, छोपेर राख्ने अहिले खोलेको हो, फेरि सबै भँगेराले खत्तम पारिदिन्छ। यो अलिक पछि ढिलो छरेको, यहाँ धनियाँहरू पनि उम्रिरहेछ। ल आज चाहिँ सागै साग सागै साग। यो साग चाहिँ पर दिदी आउनुभएको छ, लगिदिन्छु त्यहाँ। रायो चाहिँ म खाने है। यही हो आजको मेरो भिडियो। अदुवा रोपेको के कस्तो लाग्यो, भयो भएन होइन, जे भयो भने फलिहाल्छ। अनि कौसी खेती चाहिँ यस्तै छ है। हजुरहरूले मेरो कौसी खेती त देखिरहनु भएको छ। अब यो मेरो कौसी खेतीको भिडियो, अर्ग्यानिक सागसब्जीको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata. यस्तो हतार छ आज।